चुनाव चिन्ह अघि सुन्नु भएन, तिनवटा चुनाव चिन्ह एक ठाउँमा, एउटा पार्टी जिन्दाबाद, भोट अर्कालाई। हामी कुनै भारत विरोधी, चीन विरोधी, अमेरिका विरोधी होइन, हामी नेपाल पक्ष हुनुपर्छ भनेको एक। दोस्रो, तपाईँले जुन भन्नुभयो त्यति बेला 1950 सन्धिको कुरा किन नगरेको, अहिले गर्नु होइन। म तपाईँलाई स्मरण गरौँ, 2051-52 सालमा नेकपा एमालेको अल्पमतको सरकार थियो। मनमोहन अधिकारी त्यसको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ भारत भ्रमण जानुभयो 2052 सालमा। उहाँको भ्रमण दलको म पनि सदस्य थिएँ। भारतमा प्रधानमन्त्री पीभी नरसिंह राव हुनुहुन्थ्यो र उहाँसँग कुराकानी गर्दा मनमोहन अधिकारीजीले अङ्ग्रेजी भाषामा, म त्यही बैठकमा छु, उहाँले के भन्नुभयो भने यो 1950 को सन्धिका कतिपय प्रावधानहरू यी असामयिक छन्, यी असमान छन्, नेपाल भारतको सम्बन्धलाई एउटा पारस्परिक हितको आधारमा राम्रोसँग चलाउने हो भने यो परिवर्तन गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यो हाम्रो पार्टीकै नीति थियो। हामीले जुन चुनावमा भनेका थियौँ, कम्युनिस्ट पार्टीले भन्दै आएको थियो 6 सालमा, त्यसको निरन्तरता थियो। त्यसपछि भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावले के भन्नुभयो भने, महामहिम, उहाँले पनि अङ्ग्रेजी भाषामै भन्नुभएको थियो, तपाईँले भन्नुभयो ठिक छ, यसलाई कूटनीतिक माध्यमबाट सोच्यौँ भन्नुभएको थियो। तर दुःखको कुरा, त्यसपछि त कम्युनिस्टका झन्डै दुई तिहाई आए, के आए के आए, उनीहरूले उठाइदिएन। त्यस कारण यो अहिले उठायो होइन, बरु कतिपय पत्रकार साथीहरू त्यति बेला अहिलेको जस्तो नभएर नथाहा पाएको होला। त्यसैले यो त्यति बेलादेखि पहिलेदेखि नै हामीले निरन्तर रूपमा उठाएका छौँ। अहिले म कुनै भन्नु न आलोचनात्मक भएर मैले उठाएको होइन कि तपाईँले नेकपा एमालेका दस्तावेजहरूमा र मैले सरकारमा जाँदा पनि वार्तैबाट भारतले मानेको थियो। यदि त्यो कुरालाई अहिलेको चाहिँ यो प्रबुद्ध व्यक्ति समूहका प्रतिवेदनमा लगेर अल्झाउने षड्यन्त्र नभएको भए त्यो त भारतले परिवर्तन गर्ने कूटनीतिक माध्यमबाट मानिसकेको थियो। अरू कुनै पनि देशको बिचमा पारस्परिक समानताको आधारमा सम्बन्ध कायम गर्नु भनेको अर्को देशको विरोध होइन। त्यो हो कि त आजको विश्वमा प्रत्येक देश सार्वभौम समानताको आधारमा अगाडि बढ्ने भएको हुनाले पारस्परिक हितको आधारमा कसैले कसैमाथि थिचोमिचो गर्न नपाओस् भन्ने हो। त्यसैले यो कुरा पहिले पनि उठाएको थियो, अहिले पनि उठाएको हो। धन्यवाद।
अरू साथीहरूलाई, अरू अरू वक्ताहरूको लागि पनि हजुर।
फेरि अरू वक्तालाई समय दिनु पर्यो। ल अन्तिममा है त।
ए होइन, मेरो चाहिँ प्रश्न आउट।
ए ल धन्यवाद है, ल धन्यवाद।
ए ल ल ल हस्, ल हस्, ल धन्यवाद। ल
2006 सालदेखि नै विभिन्न प्रयोग हुँदै आएका छन्। जनताको बहुदलीय जनवाद पनि त्यसको प्रयोगको एउटा श्रृङ्खला हो।
साथीहरू है।
त्यो प्रयोगको श्रृङ्खलाले देशमा समाजवाद ल्याइहाल्छ, तुरुन्त समाजवाद आउँछ भन्ने कुरा होइन। हामीले पनि त्यसले तुरुन्तै समाजवाद ल्याउँछ भनेका थिएनौँ। हामीले के भनेका थियौँ भने जब सोभियत सङ्घ ढल्यो, सोभियत सङ्घ ढलिसकेपछि हामी अहिलेको विश्वमा तत्काल हामी जुन सशस्त्र सङ्घर्षको बाटो लिइराखेका थियौँ, त्यो सशस्त्र सङ्घर्षको बाटोबाट अहिले कम्युनिस्ट आन्दोलन एकदमै रक्षात्मक स्थितिमा गएको हुनाले हामी अगाडि बढ्यौँ भने यो झन् सम्पूर्ण रूपमा नष्ट हुन्छ। त्यसकारण अहिले हामी मात्रात्मक परिवर्तनको लागि जनताको बहुदलीय जनवादबाट राष्ट्रियता, लोकतन्त्र, जनताको जनजीविका र कम्युनिस्ट विचारका केही प्रस्थापनाहरूको रक्षा गरेर हामी अर्को चरणमा जान्छौँ भनेर त्यति बेला पार्टीले जनताको बहुदलीय जनवाद र त्यो सिद्धान्तमा टेकेर सरकारमा गएर हस्तक्षेपकारी भूमिका खेल्ने निर्णय गरेको हो। त्योभन्दा अगाडि पनि त यहाँहरूलाई थाहा होला, पञ्चायतकालमा जनपक्षीय उम्मेदवार उठाएर त्यति बेलाको राष्ट्रिय पञ्चायतमा पदम रत्न तुलाधर लगायतका व्यक्तिहरूले पञ्चायती व्यवस्थालाई कमजोर पार्न जुन भूमिका खेलेका थिए, हामीले पनि त्यति तरिकाले जान सक्छौँ भन्ने तरिकाले गरिएको हो। तर यो अहिलेको कालक्रममा यो समयको परिवर्तन सँगसँगै अब त जनताको बहुदलीय जनवाद त मैले नै खोज्नुपर्ने भएको छ।
मतलब जहिले पनि कम्युनिस्ट आन्दोलनसँग यो पुरानो खालको पुँजीवादी वा सामन्ती संस्कृति फेरेर नयाँ जनवादी वा समाजवादी संस्कृति बनाउनु पर्छ भन्ने नीति चाहिँ छ। तर कुनै पनि नीति त आवधिक कार्ययोजनामा नढालेसम्म, जस्तो राज्यको कोणबाट भन्यो भने पञ्चवर्षीय योजना भन्छ नि भने जस्तो, त्यसलाई अझ वार्षिक बजेटमा ल्याउने भने जस्तो आवधिक योजनामा नढाल्ने हो भने चाहिँ त्यो कुनै पनि नीति चाहिँ लागू हुँदैन थियो, लागू हुँदैन। आवधिक योजना चाहिँ कम्युनिस्ट आन्दोलनसँग थिएन। अब कतिपय बेलामा फाटाफुट्टा नहुने कुरा त भएन, तर मूलभूत रूपमा थिएन, जसको कारणले सांस्कृतिक रूपान्तरणको क्षेत्र चाहिँ निकै कमजोर बन्यो। एउटा कुरा मैले त्यो भन्न खोजेको थिएँ। तर फेरि मैले साथै के भनेको थिएँ त भने समाजको उत्पादन सम्बन्ध अथवा आर्थिक जीवनमा पुरै परिवर्तन नभएसम्म बिल्कुल नयाँ व्यवस्थाको संस्कृति चाहिँ पुरै बनि त हाल्दैन। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ, त्यो कुरा हो। तर अहिलेदेखि नै सकिने कुराको पनि आवधिक योजना भएन। नभइसकेपछि त जसले जे गरिदिए नि त भयो नि त, जसले जे गरिदिए पनि भयो। त्यस कारण अब त्यो हुन सक्छै सक्दैन त भन्ने कुरा त्यो कसले बनाउने हो र हुन सक्छ सक्दैन कस्तो होला त भनेर उहाँले भनेको सन्दर्भमा हामीले चाहिँ संस्कारहरूदेखि संस्कृतिसम्म जीवनका आधारभूत चिजहरू हामीले चाहिँ वैकल्पिक तयार पारेका छौँ हाम्रो सङ्गठनमा, हैन। आमाको गर्भमा बच्चा आएदेखि मृत्युसम्म चाहिँ मानिसहरूको संस्कारहरूलाई कसरी वैज्ञानिक र भौतिकवादी बनाउने भनेर हामीले यो यो गर्ने नै भनेर हामी त अभ्यासमा छौँ। त्यो भौतिकवादी हुनु पर्यो पहिलो कुरा। त्यसको विशेषता के हुनु पर्यो त भने त्यो भौतिकवादी हुनु पर्यो, सम्पूर्ण अन्धविश्वास र रूढिवादबाट मुक्त हुनु पर्यो एक। दोस्रो, त्यो जनस्तरमा संस्कृति हुनु पर्यो, जनस्तरमा जनताले मान्नुपर्ने हुनु पर्यो। जनताले मान्नका निम्ति त्यसलाई खानपिनसँग र त्यसलाई मनोरञ्जनसँग र त्यसलाई भावना साटासाटसँग जोड्नु पर्यो। संस्कृति र संस्कारका विषयहरूलाई भौतिकवादी हुनु पर्यो, मैले भनिहालेँ। तेस्रो कुरा चाहिँ समाजको विशेषता अनुसार पनि हुनु पर्यो। कुनै जाति विशेष ढङ्गले विकसित भएर आएको छ, अर्को जाति अर्को ढङ्गले विकसित भएर आएको छ भने त्यही चिज पनि त्यो जातिको मान्छेले लागू गर्दाखेरि अझ सृजनात्मक ढङ्गले लागू गर्नुपर्ने कुरा पनि थप्नु पर्यो। र यो कसले बनाउने हो, अब के के छन् भन्ने कुरा चाहिँ हाम्रा दस्तावेजहरू हेर्नुहोस् भन्ने मेरो सुझाव हुन्छ, हैन। अब यहाँ सबै त व्याख्या गरेर सबैको समय लिने कुरा भएन, तर हामीले चाहिँ संस्कार र संस्कृतिका सबै आयाममा अहिलेको पुँजीवादी र सामन्ती संस्कृति र संस्कारहरूको विकल्प र समानान्तरमा अहिलेदेखि हामी चाहिँ अभ्यासमा छौँ, अभ्यासमै छौँ कि बनाएको भने होइन, अभ्यासमै छौँ हामी चाहिँ, हैन। त्यस कारणले गर्दा हाम्रो आवधिक योजनाभित्र हामीले ढालेर हामी अभ्यासमा छौँ। अब कसले बनाउने भन्दाखेरि चाहिँ राज्यले किन बनाउँछ? राज्य त अहिले पुँजीवादी राज्य भयो नि। पुँजीवादी राज्यले त जे कुरा गर्दा नाफा हुन्छ त्यो कुरा बनाउने हुन्छ। जसलाई रूढिवादी बनाएर नाफा कमाउन सकिन्छ भने रूढिवादलाई प्रश्रय दिने कुरा हुन्छ उसले। उपभोक्तावादी बनाएर नाफा कमाउन सकिन्छ भने उपभोक्तावादी संस्कृति प्रचार गर्ने हुन्छ उसले त। उसले किन बनाउँछ र? राज्यले बनाउन सक्दैन, बनाउँदैन र अहिलेको संसदवादी पार्टीहरूले बनाउन सक्दैनन्, किनकि उनीहरू पुँजीवादका दलालहरू हुन्, हैन। पुँजीवादका दलालहरूले पुँजीवादी संस्कृतिको विरुद्ध जाने भन्ने कुरा हास्यास्पद कुरा गरेर हुन्छ। मञ्चमा एक दुईजनाले भाषण गर्न मिल्छ, तर साँच्चै मिल्छ त्यो? त्यो त मिल्दैन नि। त्यस कारण संसदवादी दलाल पार्टीहरूले पुँजीवादका दलाल, है मैले गालीको शब्द भने होइन, मैले राजनीतिक शब्द भनेको, दलाल पुँजीवादका पनि दलाल भएका हुनाले र उनीहरू आफै नै मूलभूत रूपमा त्यसको नेतृत्व मण्डली चाहिँ दलाल पुँजीवादमा पतन भएको हुनाले, वर्गै पतन भएको हुनाले, त्यसका कार्यकर्ता होइन, कार्यकर्ता कति बाँकी छन् भएको हुनाले उनीहरूले फेरि अनि वैज्ञानिक संस्कृति बनाइदिने भन्ने त हुन सक्दैन नि। बनाउने कसले त हो भने जसले वैज्ञानिक समाजवादको निम्ति सङ्घर्ष गर्ने वर्ग आउँछ, समुदाय आउँछ र जो मानिसहरू अगाडि आउँछन् उनीहरूले संस्कृति बनाउने हो नि। त्यो संस्कृति भने त एकै अवस्थामा दुईटा जन्मिन्छन्, एउटा शोषक वर्गको संस्कृति जन्मिन्छ, अर्को शोषित वर्गको संस्कृति जन्मिन्छ। शोषक वर्गले आफ्नो शोषक वर्गको संस्कृति अभ्यास गरिराखेको छ, अब शोषित वर्गलाई मुक्ति चाहियो भने आफ्नो संस्कृति उनीहरूले बनाउन थाल्नु पर्यो नि। त्यही कुरा हो।
किसान आन्दोलन नेपालको ठुल्ठुलो किसान आन्दोलन जो उठायो त्यो नेपालको कम्युनिस्ट आन्दोलनले नै थियो। अहिले किसान आन्दोलन उठाउनु बन्द छ, मजदुर आन्दोलन उठाउनु बन्द छ। त्यो त विचलनको नाङ्गो उदाहरण हो नि। कम्युनिस्ट पार्टी फस्टाउने भएर भनेको, कम्युनिस्ट पार्टी आफ्नो लाइनमा आफ्नो लिगमा जाने भएर भनेको ती वर्गहरूको वर्ग सङ्घर्ष उठाएर नै हो। जुन वर्गको लागि कम्युनिस्ट पार्टी बनिया छ त्यही वर्गको लागि सङ्घर्षै उसले गर्दैन, कुनै मागै उसले तेर्साउँदैन, जनसाधारणको समस्या परिरहेको छ, जनसाधारणको कुनै समस्यामा बोल्दै बोल्दैन भने त्यो कसरी कम्युनिस्ट पार्टी हुन्छ? त्यो कुनै पुँजीवादी पार्टी त हुँदैन, कम्युनिस्ट पार्टी त टाढाको कुरा रह्यो। त्यस कारणले यो चाहिँ नेपालमा अहिले भइरहेको छ, जुन साथीहरूले पनि उठाउनु भयो, मैले पनि बल दिएर भनेको हुँ। अब नेपालमा यो जुन जमिनको संरचना छ, भूस्वामित्वको संरचना छ, यति दुष्कर भएर गएको छ कि यसमा भूमि सुधार गर्ने भनेर पार्टीहरूले धेरै पहिलेदेखि भन्दै भन्दै आएको हो। अन्तरिम संविधानमा भूमि सुधारको कुरा लेखिएकै थियो, विस्तृत शान्ति सम्झौतामा लेखिएकै थियो। त लेख्दा लेख्दै सबै पार्टीका बीच सर्वसम्मति हुँदाहुँदै भूमि सुधार गर्दै गरिएन, किनभने त्यो एजेन्डामा कम्युनिस्ट पार्टीको पर्दै परेन। त्यो विचलनको अर्को ठाडो उदाहरण हो। भूमि सुधार नगर्नुको कारणले गर्दाखेरि अहिले के भइरहेको छ भने नेपालमा हाफ हेक्टरसम्म जमिन हुने किसानहरू, जम्मा आधा हेक्टरसम्म जमिन हुने किसानहरू नै 63% छन्। आजभन्दा 10 वर्ष अगाडि त्यो 52% थियो। त यसरी त्यो त बढिरहेको छ, जोडले बढिरहेको छ। 10 वर्षको बिचमा 11% बढ्नु भयो भनेको त धेरै ठुलो बढ्नु हो।
र त्यो कुरो बढिरहेको छ अहिले, त्यसमा पार्टीहरूलाई मतलबै छैन। त यो यसको उदाहरण हो। अब मैले धेरै उदाहरण दिनु नपर्ला, किनभने योभन्दा अगाडिका साथीहरूले त्यो सम्बन्धी उदाहरणहरू प्रशस्तै दिनुभयो, त्यसलाई दोहोऱ्याउनुको काम छैन, त्यसलाई समर्थन गर्नु ठिक होला। त अब म चाहिँ कारणतिर लाग्छु। त यी जम्मै कुरा किन भयो? पार्टीहरूमा विचलन किन आयो? पार्टीहरूले बाहिर अब उनीहरू जाने चाहिँ सिंहदरबार बदल्न भनेर, यो सिंहदरबार जस्ताको तस्तै छ, न त्यहाँको राज्य संयन्त्र बदलिएको छ, न त्यहाँको वर्ग संरचना बदलिएको छ, त्यो जस्ताको तस्तै छ। बदलिएको को छ त भने कम्युनिस्ट पार्टीका नेताहरू मात्रै बदलिएको छ, उनीहरूको वर्ग नै रूपान्तरण भएको छ। हिजोका चप्पलेहरू आज महले भएर निस्किया छ, हिजोको निम्न मध्यम वर्गका मान्छेहरू आज उच्च मध्यम वर्गको मान्छे भएर निस्किरहेछ। वर्ग परिवर्तन त उनीहरूको मात्रै भयो। त त्यस कारणले यो किन भयो? यो त भइरहेको छ, हाम्रो अगाडि भइरहेको छ। त भन्दाखेरि यो हुनुको कारण खोतल्नको लागि आजको यो कार्यक्रम भइरहेको जस्तो मलाई लाग्छ। अब मेरो विचारमा यस्तो हुनुको पहिलो कारण चाहिँ के हो त भने यहाँ हाम्रो कम्युनिस्ट पार्टीहरूभित्र साम्यवादलाई अथवा यो कम्युनिजमलाई उनीहरूले कण्ठस्थ पारे पुग्ने, मार्क्सवाद कण्ठस्थ पारे पुग्ने, द्वन्द्वात्मक भौतिकवाद कण्ठस्थ पारे पुग्ने, तर त्यसलाई जीवन दर्शनको रूपमा लागू गर्नु नपर्ने, त्यो रूपमा बुझे, त्यो रूपमा लिए, त्यो नै पहिलो कारण हो जसको कारणले गर्दाखेरि विचलन आइरहेको छ। जीवन दर्शनको रूपमा लिने भएदेखि त जीवनमा लागू हुन्छ, उनीहरूको जीवनमा लागू हुन्छ। उनीहरूको जीवन अघि आहुतिजीले भन्नुभयो कि उनीहरूको जीवनमा चाहिँ लागू गर्ने कुरामा फेल भयो भनेर, त्यो फेल हुनुको कारण नै जीवन दर्शनको रूपमा नलिनुको कारण हो। जीवन दर्शनको रूपमा लिने बित्तिकै त त्यसलाई समाजवादलाई व्यक्तिगत जीवनमा लागू गर्दाखेरि के हुन्छ त्यो कुरामा विचार विमर्श सुरु हुन्छ, छलफल सुरु हुन्छ, अनि लागू गर्ने प्रयत्न पनि हुन्छ। जीवन बाँच्ने पुँजीपतिको जस्तो अनि मुखमा आवाज कम्युनिस्टको, यो त विरोधाभास भयो, अहिले भइराखेको यही छ। त्यस कारणले पहिलो कारण मेरो विचारमा के हो त भने कम्युनिजमलाई अथवा मार्क्सवादलाई, वैज्ञानिक समाजवादलाई, द्वन्द्वात्मक भौतिकवादलाई, ऐतिहासिक भौतिकवादलाई जीवन दर्शनको रूपमा लिने प्रयत्न नेपालको कम्युनिस्ट आन्दोलनमा भइरहेका छैन। जहाँबाट यो भइराख्न छोड्यो त्यहीँबाट विचलन सुरुवात भएको हो भन्ने लाग्छ। अब कतिपयलाई लाग्ला यो विचलन भर्खरै भर्खरै सुरुवात भएको हो, भर्खरै भर्खरै उगो भएको, मलाई त्यस्तो लाग्दैन। यो विचलन देखिएको सरकारमा गए पछाडि छर्लङ्ग देखिएको मात्रै हो, यसको जग चाहिँ धेरै पहिले नै राखिएको थियो। यो 81 घटना समाजमा 81 घटना घट्दैन, त्यो घटना 81 घटेको जस्तो देखिन्छ मात्रै, तर त्यसको जग धेरै नै पहिले राखिया हुन्छ। नेपालमा यो यसको जग पनि धेरै पहिले राखिएको हो भनेर भन्ने मलाई लाग्छ। अब दोस्रो कारण चाहिँ के हो त भने आधारभूत इमान्दारिताको अभाव। कम्युनिस्ट आन्दोलनमा लागे पछाडि उनीहरूको तिनवटा कुराप्रति आधारभूत इमान्दारिता हुनुपर्छ। एउटा त आफ्नो वर्ग, जुन वर्गबाट आफू आयो, जुन वर्गको राजनीति गर्छु भनेर भनिरहेको छ, त्यो वर्गप्रति इमान्दार, देशप्रति इमान्दार र अनि आफ्नो पार्टीप्रति इमान्दार, यो तिनवटा प्रति इमान्दार हुनु पर्यो। यी अहिले नेपालमा स्थिति के छ भने न उनीहरू देशप्रति इमान्दार छन्, न वर्गप्रति इमान्दार छन्, न पार्टीप्रति इमान्दार छन्। यो बेइमान वर्ग निस्किरहेछ अहिले। यसलाई बेइमान भन्दाखेरि मान्छेहरूलाई लान्छना लगाएको जस्तो होला, वास्तवमा भइराखेको त्यही छ। मौका नपाएर बेइमान नभएका मान्छेहरू छ्यास्ती पार्टीमा देखिरहेका छन्, आन्दोलनमा देखिरहेका छन्। त्यस कारणले यो आधारभूत इमान्दारिताको कमी नभइकन, यो आधारभूत इमान्दारिता नभइकन कम्युनिस्ट आन्दोलनको क पनि सुरुवात हुँदैन। त्यो यदि त्योप्रति बेसिक अनेस्टी नहुने हो भनेर भनेदेखि वर्गप्रति, आन्दोलनप्रति, देशप्रति तपाईँको चाहिँ आधारभूत इमान्दारिता नहुने हो भनेदेखि तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन, न त बलियो हुन सक्छ, न कम्युनिस्ट आन्दोलनले कुनै कुरा, कुनै आन्दोलन उठाएर खाने स्थिति नै हुन्छ। त्यस कारणले दोस्रो कारण मलाई के लाग्छ त भने यो आधारभूत इमान्दारिताको अभाव भयो। अब यो दुईवटा कारण, माथिका दुईवटा कारणको परिणाम के हो त भनेदेखि कम्युनिस्ट पार्टीहरूभित्र मान्छेहरू विभिन्न वर्गबाट आए, कोही निम्न मध्यम वर्गबाट आए, कोही धनी किसानबाट आए, कोही तलबाट आए, कोही माथिबाट आए, तर त्यसलाई रूपान्तरण गर्ने संयन्त्र प्रक्रिया पार्टीभित्र भएन। पार्टीभित्र त मान्छे त जहाँबाट पनि आउन सक्छन् नि, तर ती मान्छेहरूलाई कम्युनिस्ट पार्टी मान्छु भने पुग्ने स्थितिमा त राखिराख्यो भनेदेखि त विचलन त हुन्छ हुन्छ नि। ती मान्छेलाई बदल्ने प्रक्रिया के? ती मान्छेलाई कम्युनिस्ट बनाउने, सर्वहारा वर्गबाट बनाउने, श्रमिक वर्गीय बनाउने प्रक्रिया के? त्यो प्रक्रिया र संयन्त्र कम्युनिस्ट पार्टीभित्र भएन। त्यो नहुनाको कारणले गर्दाखेरि के हो त भनेदेखि मान्छेहरू आउने, एकदमै म फलाना सिद्धान्तप्रति विश्वस्त छु, एकदमै इमान्दार छु भन्ने, तर काम त्यही गर्ने जो त्यो वर्गबाट आएको थियो त्यही काम गर्ने, त्यस्तो खालको स्थिति भयो। त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनमा चाहिँ यो विचलन व्यापक रूपमा देखा परेको हो भन्ने मलाई लाग्छ। र अब अर्को कुरा के हो त भनेदेखि पार्टीभित्र जुन हुनुपर्ने हो, पार्टीभित्र के हुनुपर्छ त भने यो जुन आलोचनात्मक सहभागितामूलक डेमोक्रेसी हुनुपर्छ। पार्टीमा समालोचनात्मक ढङ्गले कुरा राख्न पाउने र सहभागी हुन पाउने, निर्णय गर्ने प्रक्रियामा सहभागी हुने त्यो खालको डेमोक्रेसी हुनुपर्ने हो। हाम्रो कस्तो भयो त भनेदेखि भक्त बनाउने खालको डेमोक्रेसी भयो। हाम्रो पार्टीमा पार्टीका नेतालाई कस्तो चाहिएको छ भने समालोचक मान्छे चाहिएको छैन, उसलाई भक्त चाहिएको छ। भक्तले आलोचना गर्दैन अनि जे गरे पनि हुन्छ। त त्यो खालको एउटा स्थिति पार्टीमा भयो। डेमोक्रेटिक सेन्ट्रलिजम भनियो, अघि साथीहरूले पनि उल्लेख गर्नुभयो, डेमोक्रेटिक सेन्ट्रलिजम भनियो, व्यवहारमा सेन्ट्रलिजमै सेन्ट्रलिजम मात्र भयो अथवा नोकरशाही प्रकारको केन्द्रीयता भयो। यसो हुनाले डेमोक्रेटिक सेन्ट्रलिजमको अहिले उनी संसारमा डेमोक्रेटिक सेन्ट्रलिजम भन्ने बित्तिकै ए कम्युनिस्टहरूको सेन्ट्रलिजम हो होइन, त्यस्तै हो भन्ने खालको गिज्याउने खालको स्थिति बन्यो। वास्तवमा कम्युनिस्टहरूले मार्क्सले वकालत गरेको त के भने कम्युनिस्टहरू भनेको जागृत मान्छेहरूबाट बन्ने हो। जागृत मान्छेहरूबाट बन्ने समाजमा त मान्छेहरूलाई प्रश्न उठाउने हक हुनुपर्छ, हरेक मान्छेलाई प्रश्न उठाउने हक हुनुपर्छ। जब प्रश्न उठाउने सम्भावना हुन्छ तब मात्र गल्ती सच्चिने सम्भावना हुन्छ। अहिलेको जुन खालको यो एउटा ब्युरोक्रेटिक सेन्ट्रलिजम छ, त्यहाँ त कस्तो हुन्छ त भने नेता एउटाले गल्ती गर्ने बित्तिकै बाँकी सबैले पहिरो जाने स्थिति हुन्छ, अरू कसैले सच्याउने स्थिति हुन्न। कुनै एउटा नेताले बोले पछाडि बाँकीहरूले तपाईँले गल्ती बोल्नुभयो भन्ने स्थिति पनि हुँदैन। त त्यो स्थिति अहिले पार्टीहरूभित्र भइरहेको छ। त्यसले गर्दाखेरि नेतृत्व विचलनमा गयो, तर विचलनमा गएको नेतृत्वलाई सच्याउने स्थिति पनि भएन। किन भनेदेखि सच्याउनुको लागि कार्यकर्ताहरू अधिकारले उनीहरूले अधिकारले लेस छैनन्, उनीहरूलाई आलोचना गर्ने अधिकार छैन, बोल्ने अधिकार छैन, उनीहरूलाई खालि सहमत हुने अधिकार छ, असहमति राख्ने अधिकार छैन। त यो खालको स्थिति भयो। लेनिनको पालासम्म के थियो त भने भिन्नमत आम रूपमा राख्न पाइन्थ्यो। अब लुनाचर्स्कीले त्यही गरे हो, ट्रट्स्कीले त्यही गरे हो, बुखारिनले त्यही गरे हो, भिन्नमत राख्यो, तर पार्टीमा चाहिँ उनीहरू अटाउँथे। आम रूपमा सार्वजनिक रूपमा पनि भिन्नमत राख्न पाइन्थ्यो, तर त्यो भिन्नमत राख्ने प्रक्रिया स्टालिनको पालादेखि रोकियो, रोकिएको रोकिए भयो। संसारले अहिले के बुझिरहेको छ भने भिन्नमत राख्न नपाउने खालको व्यवस्था चाहिँ कम्युनिजम हो भनेर यसरी बुझिरहेको छ, जो गलत हो। मार्क्सको पालामा हेर्नुहोस् वा एङ्गल्सको पालामा हेर्नुहोस् वा लेनिनको पालामा हेर्नुहोस्, त्यो खालको स्थिति थिएन। र अहिले नेपालमा पनि हामीले त्यसैलाई अन्ध नक्कल गरेर हेऱ्यौँ र त्यस कारणले के पनि पार्टीमा विचलनमा पार्टी गए तापनि त्यसलाई सच्याउने स्थिति बनेन भन्ने मलाई लाग्छ। अब पाँचौँ के चौथो कारण चाहिँ के लाग्छ भनेदेखि पार्टी नेताको छनौट हाम्रो जुन अहिले प्रक्रिया छ, हाम्रो कम्युनिस्ट पार्टीहरूको प्रक्रिया छ, त्यो पार्टी नेताको छनौट चाहिँ उनीहरू संस्कृतिमा अब्बल, विचारमा अब्बल, व्यवहारमा अब्बल, सङ्घर्षमा अब्बल, त्यो जम्मै कुरामा अब्बल भए पछाडि पार्टी नेता छानिने भनेर भन्ने प्रक्रिया भयो भने त्यो नेचुरल प्रक्रिया हुन्छ। अहिले पार्टी नेता सबभन्दा धेरै चलाखी गर्न सक्ने, सबभन्दा छक्याउने ढङ्गले बोल्न सक्ने भयो भने पनि पार्टी नेता भयो। त्यो खालको नेता यदि रहने हो भनेदेखि त्यो विचलन त विचलनै विचलन हुन्छ, त्यो उसमा आउन त सम्भावनै छैन। त त्यसो भएको हुनाले अहिले जुन ढङ्गले यो चाहिँ पार्टी नेताको छनौट गर्ने खालको सिस्टम छ, त्यो सिस्टम मेरो विचारमा बदल्न जरुरी छ। यो खालको अहिलेको सिस्टमले हुँदैन भन्ने मलाई लाग्छ। अब जहाँसम्म यो आन्दोलनमा अघि आहुति कमरेडले पनि बोल्नुभयो, अरू साथीहरूले पनि बोल्नुभयो, हाम्रो देशलाई चिन्नु जरुरी छ। देशको विश्लेषण अरू कसैले आएर गरिदिनेवाला छैन। देशको विश्लेषण, यसको वर्ग विश्लेषण पनि हामीले नै गर्नुपर्छ, यसको सामाजिक राजनैतिक विश्लेषण पनि हामीले गर्नुपर्छ। हामी नेपालमा चाहिँ के भयो त भनेदेखि यो विश्लेषण गर्ने काम चाहिँ हामीहरूले अब माओले गरिहाल्नु भएको छ, लेनिनले गरिहाल्नु भएको छ, मार्क्सले गरिहाल्नु भएको छ, हामीले किन टाउको खियाउने भन्ने खालको स्थिति भयो। हामीले आफैले टाउको खियाउने खालको प्रयास यहाँ नेपालमा गरेनौँ। त्यसले गर्दाखेरि नेपाली समाजको विश्लेषण कम्युनिस्ट पार्टी बाहिरबाट त भयो, नभएको होइन, त्यसमा शून्य नै छ भनेर लाग्दैन। नेपालमा भूमि सुधार कस्तो खालको गर्नुपर्ने, नेपालमा वर्ग कस्तो खालको छ भन्ने खालको विश्लेषण हुँदै नभएको होइन, तर त्यसमा पार्टीहरूले छलफल गरेर एउटा ठाउँमा आउने स्थिति चाहिँ भएको छैन। अनि त्यो हुँदाखेरि नेपाल चिन्ने कसरी? नेपाल बदल्नुलाई त नेपाल चिन्नु पर्यो, नेपाल नचिनिकन नेपाल बदल्ने कसरी? विश्वलाई बदल्नको लागि विश्व चिन्नु पर्यो, त्यो बदल्ने चिन्ने काम चाहिँ नेपालमा भइराखेको छैन। त्यसले गर्दाखेरि पनि विचलन भइराखेको छ। अब अर्को चाहिँ अन्तिम पोइन्ट के हो त भनेदेखि संसारमा ज्ञान र विज्ञानको विकास भइराखेको छ। लेनिनको पालासम्मको ज्ञान विज्ञानको दैमथनी, त्यो पनि 1908 सम्मको विज्ञानमा जे जति विकास भयो त्यसको दैमथनी गर्ने काम लेनिनले गरी भ्याउनु भयो। लेनिनले त्योभन्दा पछाडिको लेनिनले पनि भ्याउनु भएन। तर नेपालमा त कस्तो भयो त भनेदेखि, र त्यो चिनमा पनि भयो त्यस्तो कि हामीहरूले संसार बदलिरहेछ, विज्ञानमा अनेकौँ खालको नयाँ नयाँ कुरा आइरहेको छ, तर त्यसलाई लिएर दर्शनमा के थप्नुपर्ने हो, द्वन्द्वात्मक भौतिकवादमा के हामीले थप गर्नुपर्ने हो, के सुधार गर्नुपर्ने हो भन्ने कुरामा हामीले टाउकै खियाएनौँ। अब त्यसो हुँदाखेरि अहिलेको विज्ञान र अहिलेको कम्युनिस्ट आन्दोलन पूर्व पश्चिम जस्तो हुने भयो। विज्ञान एकातिर हिँडिरहेछ, यहाँको कम्युनिस्ट आन्दोलन अर्कोतिर हिँडिरहेको छ। त्यस कारणले विज्ञानसँग सम्मति कायम नगरिकन हामीले अगाडि बढ्ने सम्भावना हुँदैन। संसार त विज्ञान र प्रविधिको युग थियो, पहिले पनि थियो, अहिले पनि छ र भरे पनि हुनेवाला छ, झन्झन हुनेवाला छ। त्यस कारणले यो विज्ञानमा के के प्रगति भइरहेको छ, त्यो प्रगतिको दार्शनिक महत्त्व के छ, त्यसले दर्शनमा थप गर्ने कुरा के गर्यो, दर्शनमा पुनर्विचारै गर्नुपर्ने कुरा के गर्यो भन्ने कुरामा छलफल भइरहेको छैन। नेपाली कम्युनिस्ट आन्दोलनमा पनि भइरहेको छैन, विश्व कम्युनिस्ट आन्दोलन भइरहेको छैन। त त्यो कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलन विचलनमा गयो। मलाई लाग्छ कि नेपालमा अहिले हामीले जुन छलफल गऱ्यौँ कि नेपाली कम्युनिस्ट आन्दोलन यो कारणले विचलनमा गयो भनेर भन्ने कारण विश्वको कम्युनिस्ट आन्दोलन पनि यही कारण हो। विश्व कम्युनिस्ट आन्दोलन विचलनमा जानुको कारण पनि फरक छैन, यही कारणले सोभियत सङ्घ ढल्नुको कारण के हो भन्दाखेरि यिनै कारणले सोभियत सङ्घ ढलेको हो। त्यस कारणले यो कारण नेपालको मात्रै हामी छलफल गरिरहेका छैनौँ, विश्वकै कम्युनिस्ट आन्दोलनको कारणमा हामी जाने हो भनेर भने तापनि कारणहरू उही उही भेटिन्छन्। त्यसो भएको हुनाले नेपाली कम्युनिस्ट आन्दोलनको जो अहिले समस्या देखिरहेको छ त्यो समस्या एकदम गम्भीर छ। अहिले हाम्रो साथीहरू एकछिन चुप भइदिनु होला है। त्यस कारणले यो कम्युनिस्ट आन्दोलनलाई यदि उचाइमा लाने हो भनेदेखि यी कुराहरू सच्याउनुपर्छ। समाधान के, योबाट समाधान के भन्दाखेरि यी भनेका कारणहरूलाई उल्ट्याइदिनुहोस्, समाधान त्यहीँबाट निस्कन्छ।
जे जे कुरालाई कारण भनेर भन्यो त्यो कुरालाई समाधानको रूपमा निकाल्नको लागि त्यो कारणलाई सम्बोधन गर्ने अनि समाधान निस्किन्छ। त्यसो भएको हुनाले कम्युनिस्ट आन्दोलनलाई सपार्न नसकिने होइन। नेपाल फेरि पनि उर्वर देश हो, किनभनेदेखि यहाँ निम्न मध्यम वर्ग निकै चर्को मात्रामा छ। यो सबभन्दा धेरै दुई तिहाईभन्दा धेरै निम्न मध्यम वर्ग भएको देश पर्यो, गरिब किसानै त्यति धेरै भएको देशहरू पर्यो। त भन्दाखेरि यहाँ चाहिँ अहिले परिवर्तन चाहने समुदाय अत्यन्त ज्यादा छ, तर यो समुदाय सधैँभरि यस्तै रहन्छ भन्ने छैन। जब नेपालमा मध्यम वर्ग सबभन्दा धेरै भएर आउँछ, जस्तो अहिले चीनमा भइरहेको छ, तब यो स्थिति रहनेवाला छैन। त त्यस कारणले यो स्थिति जो नेपालमा अनुकूलताको स्थितिमा छ, त्यो स्थितिकै बेलामा हामीहरूले यी गल्तीहरू जो भइरहेका छन् त्यो गल्तीहरू सच्याउनु जरुरी छ। र सच्यायौँ भनेदेखि नेपाली कम्युनिस्ट आन्दोलनको भविष्य अन्धकारमा छैन। हामी यसबाट निराश हुने होइन, यो कारण सम्बोधन गरेर आशावादी हुने हो र कारण सम्बोधन गरेर अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई। मेरा कुरा धेरै छैनन्, यति नै कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।